नेपाली कांग्रेस र नेकपा एमाले सहितको वर्तमान सरकार पनि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न उदासीन देखिएको छ। सुशासनको नारा दिने तथा नागरिकमा आशा जगाउनु पर्ने सरकार सामान्य प्रक्रियागत विषयमै चुकेको हो। देशका दुई ठूला दल मिलेर बनेको सरकारमा प्रधानमन्त्री, 21 जना विभागीय मन्त्री र 3 जना राज्यमन्त्री गरी 50 सदस्यीय मन्त्रीमण्डल छ। तर सरकार बनेको 7 महिना बित्दा समेत मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न भने बेवास्ता गर्दै आएको छ। हुन त यो नौलो प्रवृत्ति होइन। प्रदेशदेखि केन्द्रसम्म यो समस्या देखिँदा यसअघि प्रचण्ड नेतृत्वको सरकारले 16 पटक मन्त्री परिषद पुनर्गठन गर्दा पनि सम्पत्ति विवरण सार्वजनिक गरेको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले दबाव दिएपछि 2081 जेठ 8मा सो सरकारका मन्त्रीहरू सम्पत्ति विवरण सार्वजनिक गर्न बाध्य भएका थिए। त्यसो त अहिले प्रधानमन्त्री सहित सबै मन्त्रीहरूले सम्पत्ति विवरण भने बुझाइसकेका छन्, तर त्यसलाई सार्वजनिक भने गरिएको छैन। जसमा प्रधानमन्त्री केपी शर्मा ओलीके चासो नभएको बताइँदा मन्त्रीहरूमाथि प्रश्न उठ्ने डरले विवरण सार्वजनिक गर्न आलटाल गरिने गरेको छ। तर यो सरकारको नियत र जवाबदेहितामाथिको प्रश्नभन्दा यो विषय संसदमा समेत उठेको हो। बुधबार प्रतिनिधि सभामा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक अगाडि बढाउने प्रस्तावमाथिको छलफलमा यो विषय उठेको हो। यो विधेयकलाई सभामा प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसदहरू प्रभु शाह, प्रकाश वाला, प्रेम सुवाल र हितराज पाण्डेले विरोधको सूचना दर्ता गरेका थिए, जसको पछाडिको कारण नै मन्त्रीहरू र प्रधानमन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नहुनु भएको उनीहरूले बताएका थिए।
7 महिनामा आफूले कमाएको सम्पत्तिको विवरण बुझाउन नसक्ने सरकारले, नचाहने सरकारले अनि यी ठुल्ठुला गफ ठुल्ठुला कुरा गरेर किन चाहिँ दुनियाँ हँसाउनु? त्यस कारणले समय छ, हामी सचिनुपर्छ। यदि हामी सचिएनौँ भने संसारले देख्ने छ, नेपाली जनता छ, देख्ने छन् कि हामी चाहिँ सकिने स्थिति आउँछ।
अहिलेको सन्दर्भमा यसै पनि यो विषय महत्त्वपूर्ण छ, किनभने सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अनुसन्धान र कानुन कार्यान्वयनमा राजनीतिक नेतृत्वको उपेक्षाका कारण नेपाल ग्रे लिस्टमा छ। यसबाहेक भ्रष्टाचार हुने मुलुकका रूपमा समेत नेपाल दरिएको छ। अर्कातिर प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने जस्तो सामान्य परम्परा पनि यसैपल्टबाट तोडिएको अवस्थाले सरकारमाथि बलियो प्रश्नको आधार नै सम्पत्ति विवरण सार्वजनिक गर्ने विषय पनि एक भएको छ। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 कले पनि सार्वजनिक पद धारण गरेको जुनसुकै व्यक्तिको पनि सम्पत्ति विवरण नागरिकले जान्न पाउने अधिकार दिएको छ। भ्रष्टाचार निवारण ऐन 2049 को दफा 50 मा समेत पदमा बहाल भएको 60 दिन र हरेक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र आफूसहित परिवारको नाममा रहेको सम्पत्ति विवरण अनिवार्य सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। सोही ऐनको दफा 50 को उपदफा 2 मा केही कारणवश गर्न नसके 30 दिन समय थप गर्न सकिने भनिएको छ। यो कोणबाट हेर्दा समेत सरकार कानुन कार्यान्वयनबाट भागेको पक्का छ।
किन गएन भने कसले सोध्ने को हो? कोही निकाय त हुनु पर्यो नि, होइन? प्रधानमन्त्रीजीले गर्ने कुरा त भएन। त्यो प्रक्रिया हेरेर किन गएन भन्ने त मोनिटरिङ गर्ने निकाय कुन त? भ्रष्टाचार निरूपण गर्ने विभिन्न निकाय बनाउँदा पनि के हुँदो रहेछ नि त, होइन? त्यो निकायले पनि तपाईँको एउटा राजनीतिक वातावरण खोज्दो रहेछ, होइन त?
मुख्य कुरा त सम्पत्ति विवरण सार्वजनिक गरिए सरकारकै सुशासनको अभियानलाई सघाउ पुर्याउँछ। त्यस्तै यतिका समयसम्म सम्पत्ति विवरण सार्वजनिक नगर्ने व्यक्तिलाई 5000 रुपियाँ जरिवाना गरी गैर कानुनी सम्पत्ति रहेको अनुमानमा सम्बन्धित निकायले अनुसन्धान गर्न सक्ने व्यवस्था समेत छ। तर न त सम्बन्धित निकायको यसतर्फ ध्यान गएको छ, न त मन्त्रीहरू नै स्वस्फूर्त यो काममा लागेका छन्। बरु सांसदहरूको समेत सम्पत्ति विवरण सबैले हेर्न पाउने गरी वेबसाइटमा राख्न प्रस्ताव गर्ने परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा समेत मन्त्री भएपछि कर्तव्यच्युत भएकी छन्। यसले सरकारको पारदर्शिता र मन्त्रीहरूको नैतिकतामा प्रश्न उठाउने ठूलो ठाउँ दिएको छ।